नमस्कार यहाँहरूलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी ह्यारी पोटर, जो एउटा विश्व प्रसिद्ध उपन्यास हो, यसलाई हामी नेपालीमा पढेर सुनाउन गइरहेका छौँ। बाँच्ने बालक, the boy who lived. Private drive number 4 का श्रीमान र श्रीमती डर्सली आफूहरू पूर्ण रूपमा सामान्य भएकोमा गर्व गर्दथे। धेरै धेरै धन्यवाद। तपाईले उनीहरूलाई कुनै पनि अनौठो वा रहस्यमय कुरामा संलग्न हुने अपेक्षा गर्नुहुन्थ्यो, किनभने उनीहरू यस्ता बेतुक कुरामा विश्वास गर्दैनथे। श्री डर्सली ग्रनिङ्गस नामको ड्रिल बनाउने कम्पनीका निर्देशक थिए। उनी ठूला बलिया घाँटी नभएका मानिस थिए, यद्यपि उनको जङ्गिएको ठूलो जुङ्गा थियो। श्रीमती डर्सली पातली र गोरी थिइन् र उनको घाँटी सामान्यभन्दा झन्डै दोबर लामो थियो, जुन छिमेकीहरूको जासुसी गर्दै बारको माथिबाट टाउको तन्काउनमा धेरै उपयोगी साबित हुन्थ्यो। डर्सलीहरूको डुडुली नामको एउटा सानो छोरा थियो र उनीहरूको विचारमा उनीभन्दा राम्रो बालक संसारमा कतै थिएन। डर्सलीहरूसँग उनीहरूले चाहेको सबै कुरा थिए, तर उनीहरूको एउटा रहस्य पनि थियो र उनीहरूको सबैभन्दा ठूलो डर यो थियो कि कसैले त्यसलाई पत्ता लगाउला। यदि कसैले पोटरहरूको बारेमा थाहा पायो भने उनीहरू त्यो सहन सक्दैनथे। श्रीमती पोटर श्रीमती डर्सलीकी दिदी थिइन्, तर उनीहरू धेरै वर्षदेखि भेटेका थिएनन्। वास्तवमा श्रीमती डर्सलीले आफ्नी दिदी नभएको नाटक गर्थिन्, किनकि उनी दिदी र उनका कुनै काम नलाग्ने पति जति डर्सली जस्तो नहुन सक्थे त्यति नै थिए। पोटरहरू सडकमा आइपुगे भने छिमेकीहरूले के भन्लान् भनेर सोचेर डर्सलीहरू काम्थे। पोटरहरूको पनि एउटा सानो छोरा छ भन्ने डर्सलीहरूलाई थाहा थियो, तर उनीहरूले उसलाई कहिले देखेका थिएनन्। यो केटा पोटरहरूलाई धेरै टाढै राख्नुको अर्को बलियो कारण थियो, उनीहरू डुडुलीलाई त्यस्तो बच्चासँग मिसाउन चाहँदैनथे। जुन निरस खैरो मङ्गलबारमा हाम्रो कथा सुरु हुन्छ। श्रीमान र श्रीमती डर्सली उठ्दा बाहिरको बादल लागेको आकाशमा देशैभरि अनौठा र रहस्यमय घटनाहरू चाँडै हुन लागेको सङ्केत दिने कुनै कुरा थिएनन्। श्री डर्सलीले कामको लागि आफ्नो सबैभन्दा पट्यार लाग्दो टाई छान्दै गुनगुनाए र श्रीमती डर्सलीले चिच्याइरहेको डुडलीलाई उसको अग्लो कुर्सी हाई चेयरमा राख्ने सङ्घर्ष गर्दै खुसी साथ गफ हानिरहेकी थिइन्। उनीहरू कसैले पनि झ्यालबाट उडेर गएको ठूलो खैरो रङको लाटेकोसेरोलाई याद गरेनन्। 8:30 बजे श्री डर्सलीले आफ्नो ब्रिफकेस उठाए, श्रीमती डर्सलीको गालामा चुम्बन गरे र डुडलीलाई बिदा गर्न चुम्बन गर्ने प्रयास गरे, तर चुक्यो, किनभने डुडली अब रिसाएर आफ्नो अनाज भित्तामा फ्याँकिरहेको थियो। घरबाट निस्किँदै श्री डर्सलीले सानो बदमास भनेर हाँसे। उनी आफ्नो कारमा चढे र नम्बर 4 को ड्राइभबाट पछाडि सरे। सडकको कुनामा पुग्दा उनले पहिलो अनौठो सङ्केत याद गरे, नक्सा पढिरहेको एउटा बिरालो। एक सेकेन्डका लागि श्री डर्सलीले आफूले के देखे भन्ने महसुस गरेनन्। त्यसपछि उनले फेरि हेर्नका लागि आफ्नो टाउको झट्काए। प्राइभेट ड्राइभको कुनामा एउटा धर्के बिरालो उभिएको थियो, तर कतै नक्सा थिएन। उनले के सोचिरहेका थिए होलान्, त्यो पक्कै प्रकाशको भ्रम हुनुपर्छ। श्री डर्सलीले आँखा झिम्काएर बिरालोलाई हेरे। बिरालोले पनि उनलाई हेऱ्यो। श्री डर्सली कुना घुमेर सडकमा माथि जाँदा उनले आफ्नो ऐनामा बिरालोलाई हेरिरहे। त्यो बिरालोले अब प्राइभेट ड्राइभ लेखिएको साइनबोर्ड पढिरहेको थियो। होइन, साइनबोर्ड हेरिरहेको। बिरालोले नक्सा वा साइनबोर्ड पढ्न सक्दैन। श्री डर्सलीले आफैलाई एक हल्का झड्का दिए र बिरालोलाई आफ्नो दिमागबाट हटाए। सहरतिर जाँदै गर्दा उनले त्यो दिन पाउन लागेको ड्रिलहरूको ठूलो अर्डर बाहेक अरू केही सोचेनन्। तर सहरको छेउमा पुग्दा ड्रिलहरू उनको दिमागबाट अर्को कुराले हटायो।
बिहानको सामान्य ट्राफिक जाममा बस्दा उनले अनौठो लुगा लगाएका धेरै मानिसहरू देखेको कुरा याद नगरी रहन सकेनन्। चोलामा मानिसहरू। श्री डर्स्लीले अनौठो लुगा लगाउने मानिसहरू मन पर्दैनथ्यो। युवाहरूले लगाउने जस्ता पोसाक। उनले यो कुनै मूर्ख नयाँ फेसन होला भनेर सोचे। उनले स्टियरिङ व्हीलमा औँलाहरूले ताल ठोके र उनको आँखाको नजिकै उभिएको यी अनौठा मानिसहरूको समूहमा पर्यो। उनीहरू एकसाथ उत्साहित हुँदै कानेखुसी गरिरहेका थिए। श्री डर्स्लीले रिसाएर हेरे कि उनीहरूमध्ये केही युवा थिएनन् कि किन त्यो मानिस त उनीहरूभन्दा पनि बुढो हुनुपर्छ र मर्कत हरियो चोलो लगाएको, कति हिम्मत। तर त्यसपछि श्री डर्स्लीलाई लाग्यो कि यो सायद कुनै मूर्ख तमासा होला। यी मानिसहरू स्पष्ट रूपमा केहीको लागि चन्दा सङ्कलन गरिरहेका छन्। हो, त्यही हुनुपर्छ। ट्राफिक अगाडि बढ्यो र केही मिनेटपछि श्री डर्स्ली ग्रनिङ्सको पार्किङ स्थलमा आइपुगे। उनको दिमागमा फेरि ड्रिलहरूमा फर्कियो। श्री डर्स्लीले सधैँ आफ्नो नौौं तल्लाको कार्यालयमा झ्यालतर्फ पीठ फर्काएर बस्थे। यदि उनले त्यसो नगरेको भए त्यो बिहान उनलाई ड्रिलहरूमा ध्यान केन्द्रित गर्न गाह्रो हुन सक्थ्यो। उनले फराकिलो दिनको उज्यालोमा लाटेकोसेराहरू उडेको देखेनन्। यद्यपि सडकमा रहेका मानिसहरूले देखे। उनीहरूले औँल्याएर लाटेकोसेरामाथि लाटेकोसेरो तीव्र गतिमा उड्दा मुख बङ्गाएर हेरे। उनीहरूमध्ये धेरैले रातमा पनि लाटेकोसेरो देखेका थिएनन्। श्री डर्स्लीको भने पूर्ण रूपमा सामान्य लाटेकोसेरो रहित बिहान भयो। उनले पाँच फरक मानिसहरूलाई गाली गरे। उनले केही महत्त्वपूर्ण टेलिफोन कलहरू गरे र अलि बढी चिच्याए। उनी खाजाको समयमा धेरै राम्रो मुडमा थिए जब उनले खुट्टा तन्काएर बेकरीबाट एउटा बन किन्न सडक पार गर्ने सोचे। बेकरी नजिकै चोलो लगाएका मानिसहरूको समूहलाई पार नगरेसम्म उनले उनीहरूको बारेमा बिर्सिएका थिए। उनले नजिकैबाट जाँदा उनीहरूलाई रिसले हेरे। किन हो कुन्नी उनीहरूले उनलाई बेचैन बनाइरहेका थिए। यो झुन्ड पनि उत्साहित भएर कानेखुसी गरिरहेको थियो र उनले चन्दा सङ्कलन गर्ने एउटा भाँडो पनि देखेनन्। एउटा ठूलो डोनट झोलामा समातेर उनीहरूलाई पार गरी फर्किने क्रममा उनले उनीहरूलाई भनिरहेका केही शब्दहरू सुने। पोटरहरू हो, मैले त्यही सुनेको हुँ। हो, उनीहरूका छोरा ह्यारी। श्री डर्स्ली अचानक ठिङ्ग उभिए। श्री डर्स्ली अचानक ठिङ्ग उभिए। उनलाई डरले घेर्यो। उनले कानेखुसी गर्नेहरूलाई फर्केर हेरे, मानौँ उनीहरूलाई केही भन्न चाहन्थे, तर उनले त्यो नगर्नु नै राम्रो ठाने। उनी दौडेर सडक पार गरे, आफ्नो कार्यालयमा हतारिए र आफ्नो सचिवलाई बाधा नदिनु भनेर कराए। आफ्नो टेलिफोन समाते र आफ्नो घरको नम्बर डायल गर्न लगभग सिद्ध्याएका थिए जब उनले आफ्नो मन बदले। उनले रिसिभर फिर्ता राखेर आफ्नो जुङ्गा सुमसुमाउँदै सोचे, होइन, उनी मूर्ख बनिरहेका थिए। पोटर यति असामान्य नाम थिएन। उनी निश्चित थिए कि ह्यारी नामको छोरा भएका धेरै मानिसहरू पोटर थिए। सोच्दा सोच्दै उनले आफ्नो भतिजाको नाम ह्यारी नै हो भन्ने निश्चित थिएन। उनले त्यो केटालाई कहिले देखेका थिएनन्। नाम हार्भी वा हेरोल्ड पनि हुन सक्थ्यो। श्रीमती डर्स्लीलाई चिन्ता दिनुको कुनै अर्थ थिएन। आफ्नी दिदीको कुनै पनि कुरा आउँदा उनी सधैँ यति विचलित हुन्थिन्। उनले श्रीमती डर्स्लीलाई दोष दिएनन्। यदि उनको त्यस्तो दिदी बहिनी भएको भए। तर जे होस्, ती चोलो लगाएका मानिसहरू। त्यो दिउँसो उनलाई ड्रिलहरूमा ध्यान केन्द्रित गर्न धेरै गाह्रो भयो र 5 बजे उनी भवनबाट निस्किँदा उनी यति चिन्तित थिए कि उनी ढोका बाहिर एकजना मानिससँग सिधै ठोकिए। माफ गर्नुहोस्, उनले घुर्के। जब त्यो सानो वृद्ध मानिस लटखटायो र झन्डै लड्यो, श्री डर्स्लीले त्यो मानिसले बैजनी रङको चोलो लगाएको कुरा महसुस गर्न केही सेकेन्ड लाग्यो। झन्डै लडेकोमा उनी पटक्कै विचलित देखिएनन्। यसको विपरीत उनको अनुहार ठूलो मुस्कानले फुट्यो र उनले यस्तो पातलो आवाजमा भने कि बाटो हिँड्नेहरूले हेर, माफ नगर्नुहोस् मेरा प्रिय महोदय, आज मलाई कुनै पनि कुरा विचलित गर्न सक्दैनन्। खुसी हुनुहोस् किनकि तपाईँ नाम लिन नसकिने अन्त त गयो। तपाईँ जस्ता मगलहरूले पनि यो खुसी खुसी दिन मनाउनुपर्छ। त्यो वृद्ध मानिसले श्री डर्सीलाई कम्मरमा अँगालो हालेर हिँडे। श्री डर्सीले त्यो ठाउँमा जडवत उभिए। उनले एक पुरै अपरिचित व्यक्तिले अँगालो हालेको थियो। उनलाई मगल भनिएको पनि उनलाई लाग्यो। जे होस्, त्यो जेसुकै होस्, उनी आत्तिए। उनी आफ्नो कारमा हुत्तिएर घरतिर लागे, आफूले कुराहरू कल्पना गरिरहेको आश गर्दै, जुन उनले पहिले कहिले गरेका थिएनन्, किनभने उनी कल्पना मन पराउँदैनथे। जब उनी नम्बर 4 को ड्राइभवेमा पुगे, उनले देखेको पहिलो कुरा र जसले उनको मुड सुधारेन, त्यो बिहान उनले देखेको धर्के बिरालो थियो। त्यो बिरालो अब उनको बगैँचाको बारमा बसिरहेको थियो। उनी निश्चित थिए कि यो उही हो। यसको आँखा वरिपरि उही चिन्हहरू थिए। भाग, श्री डर्सीले ठूलो स्वरमा भने। बिरालो चलेन। यसले उनलाई कठोर नजर मात्र दियो। के यो सामान्य बिरालोको व्यवहार हो? श्री डर्सीले सोचे। आफूलाई सम्हाल्ने प्रयास गर्दै उनले घरभित्र पसे। उनी अझै पनि आफ्नी श्रीमतीलाई केही नबताउने दृढ थिए। श्रीमती डर्सलीको राम्रो सामान्य दिन बितेको थियो। उनले रातको खानाको बेला छिमेकीकी श्रीमतीलाई उनकी छोरीसँग भएको समस्याहरू र डुडलीले कसरी नयाँ शब्द मान्दिन वन्ट सिक्यो भन्ने बारेमा सब बताए। श्री डर्सलीले सामान्य रूपमा व्यवहार गर्ने प्रयास गरे। डुडलीलाई सुताएपछि उनी साँझको समाचारको अन्तिम रिपोर्ट सुन्न बस्ने कोठामा गए। र अन्तमा सबैतिरका पन्छीप्रेमीहरूले रिपोर्ट गरेका छन् कि देशका लाटेकोसेराहरू आज धेरै असामान्य रूपमा व्यवहार गरिरहेका छन्। यद्यपि लाटेकोसेराहरू सामान्यतया रातमा शिकार गर्छन् र दिउँसो बिरलै देखिन्छन्। सूर्योदय भएदेखि यता यी पन्छीहरू सबै दिशामा उडिरहेका सयौं दृश्यहरू देखिएका छन्। विशेषज्ञहरूले लाटेकोसेराहरूले अचानक आफ्नो सुत्ने ढाँचा किन परिवर्तन गरे भन्ने कुरा बुझ्न सकिरहेका छैनन्। समाचार वाचकले आफैलाई एक मुस्कान दिए। धेरै रहस्यमय। र अब मौसमका लागि जिम म्याकगफिनकहाँ। आज राति लाटोकोसेराहरूको वर्षा फेरि होला कि जिम? खैर टेड, मौसमविदहरूले भने, मलाई त्यो बारेमा थाहा छैन। तर आज अनौठो व्यवहार गर्ने लाटोकोसेराहरू मात्र होइनन्। केन्ट, योर्कसायर र डन्डी जस्ता टाढा टाढाका दर्शकहरूले मलाई फोन गरेर बताएका छन् कि मैले हिजो बाचा गरेको पानीको सट्टा उनीहरूले हल्का वर्षा देखेका छन्। सायद मानिसहरू बनफायर नाइट चाँडै मनाइरहेका छन् होला। यो त अर्को हप्ता मात्र हो साथीहरू, तर म आज राति पानी पर्ने बाचा गर्न सक्छु। श्री डर्सलीले आफ्नो आराम गर्ने कुर्सीमा जमे। सारा बेलायतभरि उल्का वर्षा, लाटोकोसेराहरू दिउँसो हिँडिरहेका, चारैतिर चोलो लगाएका रहस्यमय मानिसहरू र एउटा कानेखुसी, पोटरहरूको बारेमा कानेखुसी। श्रीमती डर्सली दुई कप चिया लिएर बस्ने कोठामा आइन्। अब लुकाउनको अर्थ थिएन। उनले श्रीमतीसँग केही भन्नै पर्थ्यो। उनले नर्भस हुँदै आफ्नो घाँटी सफा गरे। ए पेटुनिया प्रिय, तिमीले आफ्नी दिदीबाट हालसालै कुनै खबर पाएकी छौ? उनले अपेक्षा गरे जस्तै श्रीमती डर्सली चकित र क्रोधित देखिन्। आखिर उनीहरू सामान्यतया उनी दिदी छैनन् जस्तो नाटक गर्थे। छैन, उनले कडा स्वरमा भनिन्। किन? समाचारहरूमा अनौठो कुराहरू, श्री डर्सलीले गुनगुनाए। लाटोकोसेराहरू, उल्का वर्षा र आज सहरमा धेरै अनौठा देखिने मानिसहरू थिए। अनि? श्रीमती डर्सलीले झर्को मान्दै भनिन्। खैर, मैले सोचे सायद त्यो तिम्रो दिदी उनको समूहसँग सम्बन्धित थियो कि? श्रीमती डर्सलीले ओठ साँघुरो पारेर आफ्नो चिया पिइन्। श्री डर्सलीले उनलाई पोटर नाम सुनेको कुरा भन्ने हिम्मत गरे कि भनेर सोचे।
उनले हिम्मत नगर्ने निर्णय गरे। त्यसको सट्टा उनले सकेसम्म सामान्य रूपमा भने, उनीहरूको छोरा, ऊ पनि अहिले डुडलकै उमेरको हुनुपर्छ, होइन र? मलाई लाग्दछ, श्रीमती डर्सलीले कडा हुँदै भनिन्। उसको नाम फेरि के हो? हावर्ड होइन र? ह्यारी, मेरो विचारमा अशिष्ट, सामान्य नाम। ओहो, श्री डर्सलीले भने। उनको मुटु नराम्ररी तल झर्यो। हो, म पूर्ण रूपमा सहमत छु। उनीहरू ओछ्यानमा जान माथि जाँदा उनले त्यस विषयमा अर्को शब्द पनि बोलेनन्। श्रीमती डर्सलीले बाथरुममा छँदा श्री डर्सलीले लुकेर सुत्ने कोठाको झ्यालमा गएर अगाडिको बगैँचामा पछ्याए। बिरालो अझै त्यहीँ थियो। यो प्राइभेट ड्राइभ तल हेरिरहेको थियो, मानौँ यसले केही कुर्दै थियो। के उनी कल्पना गर्दै थिए? के यो सबैको पोटरसँग कुनै सम्बन्ध हुन सक्छ? यदि थियो भने, यदि उनीहरूको सम्बन्धित ती जोडी, खैर, उनी यो सहन सक्दैन भन्ने सोच्थे। डर्सलीहरू ओछ्यानमा गए। श्रीमती डर्सली चाँडै सुतिन्, तर श्री डर्सली जागा रहे, यो सबै आफ्नो दिमागमा पल्टाउँदै। उनी निदाउनुअघि उनको अन्तिम सान्त्वनादायी विचार यो थियो कि यदि पोटरहरू संलग्न थिए पनि उनीहरू उनी र श्रीमती डर्सलीको नजिक आउनुपर्ने कुनै कारण थिएन। पोटरहरूलाई उनी र पेटुनियाले उनीहरू र उनीहरूको प्रकारको बारेमा के सोच्छन् भन्ने राम्ररी थाहा थियो। उनी र पेटुनिया चलिरहेको कुनै पनि कुरामा कसरी मिसिन सक्छन् भन्ने उनले देख्न सकेनन्। उनले हाई गरेर पल्टिए। यसरी यसले उनीहरूलाई असर गर्न सक्दैनथ्यो।